आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। आज म व्यवस्थापिका संसदका सभामुख सम्माननीय सभामुख ओनसरी घर्तीसँग कुराकानी गर्नेछु। सम्माननीय सभामुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद छ।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
जुन दिन तपाईँ सभामुखमा निर्वाचित हुनुभयो नि, तपाईँलाई सभामुखको रूपमा घोषणा गरियो नि, के महसुस गर्नुभयो सबैभन्दा पहिला तपाईँले?
अब यो इतिहासमा, नेपालको इतिहासमा एउटा अध्यायको समाप्त र अर्को अध्यायको सुरुवात भएको मलाई चाहिँ महसुस भएको थियो। किनभने यो नितान्तै नयाँ संविधान जब हामीले घोषणा गऱ्यौँ त्यसपछि कार्यान्वयनको सिलसिलामा के परिवर्तन सबै समाज मानिसहरूले स्वीकार गर्न सक्छन् भन्ने आशंका चाहिँ जताततै व्याप्त थियो। त्यस बेलामा राजनीतिक दलहरूले जसरी एउटा क्रमभङ्गको निर्णय गर्नुभयो, यसलाई मैले चाहिँ क्रमभङ्ग पनि भन्न चाहन्छु। किनभने आजसम्मको इतिहासमा महिला सभामुख कहिले भएको थिएन। त्यो पनि हजुर, त्यो पनि एउटा दूरदराज गाउँबाट आएको, कुनै पारिवारिक राजनीतिक पृष्ठभूमि नभएको हैन, यस्तो जो चाहिँ यो देशमा चाहिँ पहिलो पटक भयो।
तपाईँ पहिलो महिला सभामुख, पृष्ठभूमि
सायद यसको पछाडि चाहिँ मैले धेरै पटक भन्ने पनि गरेको छु। विभिन्न कुराहरूको मलाई चाहिँ अनुभूति भएको थियो।
जस्तो त्यो क्षण हुन्छ नि सभामुखज्यू, जस्तो त्यो क्षण जुन बेलामा संसदमा तपाईँ पनि हुनुहुन्थ्यो,
हजुर, हो, हजुर,
ओनसरी घर्तीलाई सभामुखको रूपमा त्यहाँ घोषणा गरिराख्दाखेरि तत्काल तपाईँको मन मस्तिष्कमा के गुन्जिरहेको थियो, के महसुस गर्नुभयो?
हो, हो, हो। अब हामीले महिला समानताको लागि आवाज उठाएको चाहिँ यो हाम्रो पुस्ताले मात्रै होइन, हाम्रो निकै लामो इतिहास छ। त्यो विभिन्न राजनीतिक दलको आस्थाको हिसाबले होस् है।
तपाईँलाई लाग्यो कि ओहो म सभामुख भएँ, घोषणा गरियो भन्ने महसुस भयो?
हजुर, हजुर, होइन, मलाई यस्तो लाग्यो, समग्र रूपमा चाहिँ यो नेपाली महिला आन्दोलनको सम्बोधन गरिएको छ। तर मलाई जसरी यो जिम्मा आइलाग्यो व्यक्तिगत रूपमा, यो जिम्मेवारी मैले चाहिँ सफलतापूर्वक गर्न सक्ताको दिन चाहिँ आगामी दिनमा पनि मेरो अरू पुस्ताले यी पदचापहरूलाई पछ्याउन सजिलो हुनेछ। यदि मैले यसलाई चाहिँ सफलतापूर्वक अगाडि बढाउन सकेन भने म बाधक पनि बन्न सक्छु। त्यसैले मसँग धेरै चुनौती छ र मैले चाहिँ धेरै चाहिँ गम्भीरतापूर्वक निकै मेहनत गरेर यो जिम्मेवारीलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने एउटा गम्भीर मुडमा म चाहिँ त्यतिखेर थिएँ।
जुन दिन तपाईँ गम्भीर मुडमा हुनुहुन्थ्यो, धेरै सोच्नुभयो,
हजुर, हजुर, धेरै सोचेँ मैले। अब यो चाहिँ हामीले जसरी, हजुर,
नसोचेको कुरा पाएँ भन्ने चाहिँ भयो कि भएन?
यस्तो हो, अब नसोचे, हजुर, हो, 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 हजुर,
अनि एक दुई दिन अगाडिदेखि त कुरा चलि नै रहेको थियो, त्यो फरक कुरा भयो, तर जब नाम तपाईँको घोषणा हुने बित्तिकै ओहो यो पद एउटा गरिमामय पद जुन मैले अब सम्हाल्नु पर्नेछ, यो कल्पनासम्म पनि थिएन भन्ने त थिएन,
हो, हो, हो। होइन, यस्तो हो, कल्पना भन्ने कुरा चाहिँ कुनै पनि राजनीतिज्ञले सायद अब देशको जिम्मा लिन्छु भन्ने त पक्कै हुन्छ, तर ठ्याक्कै त्यो थियो, तर ठ्याक्कै यो चाहिँ सभामुखै पद, त्यसपछि यही बेलामा मैले चाहिँ अब लिनुपर्छ, लिन सक्ने छु भन्ने मलाई थिएन।
त्यो थियो तपाईँमा। जुन दिन तपाईँ अब घोषणा हुनु आफ्नो ठाउँमा भयो, सभामुखको कुर्सीमा बस्नुभयो र संसदमा चाहिँ नि मान्य सांसदहरूलाई सम्बोधन गरिरहनु भयो नि, त्यो क्षण सम्झिँदा
हजुर, हो, हजुर, हो। पक्कै पनि त्यतिखेर चाहिँ मलाई चाहिँ असाध्यै एउटा चाहिँ खुसी र एउटा चाहिँ जिम्मेवारी बोधले चाहिँ थिचिएको थिएँ। कसरी चाहिँ मैले यो कार्यभार सम्हाल्न सक्छु भन्ने मसँग चाहिँ एकदम गम्भीर प्रकारको एउटा चुनौती पनि मैले देखिराखेको थिएँ।
सभामुख पदको गह्रौँ भारी चाहिँ बोके जस्तो महसुस भएको थियो।
भयो, पक्का भयो यो, किनभने मैले चाहिँ यो सामान्य रूपमा लिएको थिएन र यो गरिमामय पद जुन पद हो, यो त समग्र राष्ट्रको लागि मैले त्यो पनि सबैको एउटा अभिभावकको रूपमा बस्ने भन्ने कुरा चाहिँ यो चाहिँ सामान्य कुरा होइन।
जहाँ तपाईँ आउँदाखेरि प्रधानमन्त्री, सत्ता पक्ष, प्रतिपक्ष सबै सांसदहरू मान्यहरू उठ्नुपर्छ
हजुर, हो, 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 हजुर, हो, पक्का हो। यो त अब मलाई कस्तो लाग्छ भने, हजुर,
होइन? यो राजनीतिक संस्कार त तपाईँमा त विगतमा थिएन, न तपाईँको परिवारमा थियो।
थिएन, हजुर, होइन, म बिल्कुल एउटा चाहिँ समाजमा रहेको विभेदको अन्त्य गर्नको लागि कुनै एउटा राजनीतिक आस्था बोकेर हिँडेको मान्छे हुँ होइन। स्वाभाविक रूपमा मैले चाहिँ जहिले पनि आफ्नो भूमिका मेरो आफ्नो समुदाय, मेरो आफ्नो वर्गको हितमा लगाइरहेँ। त्यसैले पनि मलाई चाहिँ अब यो साझा सबैको सबैको अभिभावक भन्ने कुरा चुनौतीपूर्ण नै थियो। यद्यपि मलाई चाहिँ उपसभामुखको भूमिका निर्वाह नगरिकन जानु परेको भए त झन् मलाई धेरै नै अप्ठ्यारो पर्थ्यो होला। हजुर हजुर हो, मैले चाहिँ केही 2 वर्ष उपसभामुखको भूमिका पनि खेलेको हुनाले केही केही प्रक्रियाहरूमा मैले आफूले खेल्नुपर्ने भूमिका निर्धारण गरिसकेको थिएँ।
उपसभामुख भएको कारणले अझ सजिलो भयो। तपाईँ रोल्पामा जन्मिनुभयो, रोल्पाको सदरमुकामबाट पनि अलिकति टाढै रहेछ होइन गाउँ।
हजुर हजुर हो, हजुर हजुर
सशस्त्र युद्धमा तपाईँ 2052 सालमै लाग्नु भएको हो।
हो।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यस बेलामा चाहिँ म अब कति वर्षको थिएँ, जे होस् अब
युवा अवस्थामै हुनुहुन्थ्यो। हुन त अहिले पनि युवा नै हुनुहुन्छ।
20 मुनि नै थिएँ।
ए 20 मुनि नै हुनुहुन्थ्यो। पारिवारिक पृष्ठभूमि कस्तो थियो तपाईँको रोल्पामा?
मेरो चाहिँ साधारण एउटा किसान परिवार हो होइन, जसले चाहिँ अब आफ्नो खेतबारीमा गरेर खान्छ।
भनेको आफ्नो खेतबारीबाट खान पुग्थ्यो घरमा?
हजुर, मलाई मेरो परिवारलाई चाहिँ पुग्थ्यो।
तपाईँले जीवनभरि नै अहिलेसम्म पनि मैले बिर्सनै नसक्ने दुःख चाहिँ यो जीवनमै कहिले बिर्सन्न भनेर असाध्यै पीडादायक क्षण कुन छ?
हजुर हजुर, अब यो दुःख र सुखको परिभाषा चाहिँ मान्छेको आफ्नै छ जस्तो मलाई लाग्छ होइन। अब म चाहिँ 10 वर्षको एउटा भूमिगत काल गुजारेँ मैले। त्योभन्दा अगाडि चाहिँ एउटा सामान्य विद्यार्थीको जीवन चाहिँ मैले बिताएको थिएँ। त्यस मध्येमा मलाई जहिले पनि एकदमै पीडा हुने कुरा के हुन्थ्यो भने अन्यायमा जो मान्छे पर्छ र विभेदले गर्दाखेरि जुन मान्छेहरू चाहिँ एकदमै दुखी हुन्छन्, त्यस्तो किसिमको परिस्थितिमा दुखी हुने गर्थे। र स्वयं मैले चाहिँ जब चेत पाएँ त्यसपछि चाहिँ समाजमा रहेको छोरा र छोरीको भेदभाव, समाजमा रहेको चाहिँ ठुलो जाति सानो जाति, धनी गरिब, अब ठुलो मान्छे सानो मान्छे, यस्तो किसिमको विभेदको मर्कामा जब म पढ्दै गएँ, म विद्यार्थी जीवनमा सबैभन्दा दुखी चाहिँ आफ्नो स्वाभिमानमा आँच आउँदाखेरि हुन्थे। र जब चाहिँ जनयुद्ध हामीले थालनी गऱ्यौँ, थालनी गरिसकेपछि चाहिँ यो सबै कुराहरू त अब राज्यले जे गर्छ त्यसमा त हामी नमान्नेमा गइसकेका थियौँ होइन।
जस्तो यसैमा नि मैले अझ सोध्न चाहेको कुरा, के कुराले तपाईँलाई सशस्त्र युद्धमा डोहोऱ्यायो कि सङ्घर्ष र क्रान्तिमा डोहोऱ्यायो कि एउटा घटना जुन तपाईँको एउटा बाल मस्तिष्कमा आउन सक्छ अथवा किशोर अवस्थामा आउन सक्छ, त्यो घटना थियो जुन घटनाबाट मेरो मनले विद्रोह सुरु गर्यो भन्ने एउटा घटना?
हजुर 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 हो। अब एउटा मात्रै घटना तपाईँले भन्नुभयो होइन। त्यो बेलाको वस्तुस्थिति चाहिँ विभेदै विभेदको थियो नि त, राज्यले नै चाहिँ काखा र पाखा बनाएको थियो होइन।
तर पहिला त व्यक्ति आफूमाथि विभेद भएको देखेपछि मान्छेले मनबाट विद्रोह सुरु गर्छ नि।
र यस्तो एउटा यसको एउटा श्रृङ्खला छ। त्यो श्रृङ्खला भनेको म जुन समाजमा थिएँ त्यो समाजभित्र रहेको विभेदै हो। त्यो भनेको छोरा र छोरीमा हुने हरेक स्टेपको विभेद। छोरीले पढ्नु हुँदैन, छोरीले चाहिँ हलो जोत्नु हुँदैन, छोरीले चाहिँ अब टाढा सामाजिक कामहरूमा जान हुँदैन होइन। यस्तो किसिमको विभेद जुन हुन्थ्यो त्यसले नै सबैभन्दा पहिले मलाई छोएको थियो।
तपाईँले कति कक्षासम्म पढ्नुभयो? स्कुल पढ्नुभयो होइन?
हजुर, मैले चाहिँ एसएलसी गरेँ। म कलेज भर्खर मात्रै जोइन भएको थिएँ, त्यसपछि म युद्धमा लागेँ।
युद्धमा 10 वर्षसम्मै लाग्यो।
हजुर, 10 वर्षसम्म म लागेँ।
युद्धको बेलामा युद्ध मोर्चा नै सम्हाल्नुभयो तपाईँले,
मैले सम्हालेको छु।
युद्ध गर्नुभएको छ।
हजुर, गरेको छु। त्यो युद्ध भनेको चाहिँ अब परिवर्तनको लागि हामीले गरेको हो र मोर्चा नै भनेर यहाँले भन्नु खोज्नु भएको होला। त्यो भनेको चाहिँ मैले जनमुक्ति सेनामा रहेर पनि काम गरेँ, मैले महिलाको जिम्मा पनि सम्हालेँ, मैले चाहिँ समुदायगत जिम्मा पनि सम्हालेँ र पार्टीको चाहिँ जनसत्तादेखि लिएर पार्टीको सुरक्षाको जिम्मा पनि मैले विभिन्न लेभलमा चाहिँ निर्वाह गरेँ। त्यसो आफ्नो जिम्माहरू पढ्दै जाँदाखेरि मैले चाहिँ थुप्रै मोर्चाहरूमा पनि सहभागी भएँ, होइन। थुप्रै मोर्चाहरूमा पनि सहभागी हुने मैले मौका पाएँ र मैले आफूले चाहिँ कमान गरेर एउटा मात्रै मोर्चा लडेको छु, त्यो भनेको कोइलावास मोर्चा हो। त्यो पनि सफल मोर्चा हो।
वर्षमान पुन अनन्तसँग तपाईँको विवाह चाहिँ 52 पछि भयो कि अगाडि नै भयो?
अब 52 अगाडि नै हो, तर धेरै अगाडि होइन, हामीले 7 महिना अगाडि बिहे गरेका हौँला।
लभ म्यारिज हो?
लभ म्यारेजै हो।
52 पछि दुईजना श्रीमान श्रीमती नै युद्धमा होमियो।
हजुर हो। पहिलेदेखि नै उहाँ त भूमिगतै हुनुहुन्थ्यो होइन। 48देखि चाहिँ उहाँ त पूर्ण रूपमा भूमिगतै हुनुहुन्थ्यो, हामी अर्धभूमिगत जस्तो थियौँ। पछि 52 पछि घोषणा मात्रै गरिएको त हो नि।
पक्कै पनि।
हजुर
बच्चा बच्ची तपाईँको दुई, एउटा छोरी एउटा छोरा, दुइटै सशस्त्र युद्धको समयमै जन्मिए।
हजुर हो हो, दुवै चाहिँ सशस्त्र युद्धकै बेलामा।
जेठो छोरी
हजुर हजुर।
कति वर्षकी भइन्?
अहिले चाहिँ ऊ 17 वर्ष भयो, छोरा चाहिँ 12 वर्ष।
छोरा दुइटै स्कुलमै पढ्छन् कि?
हजुर, अहिले चाहिँ छोरीले चाहिँ भर्खर मात्रै एसएलसी गर्यो, छोरा चाहिँ 8 क्लासमा छ।
युद्धकालमै जन्माउनु भयो।
हजुर, युद्ध बेलामै।
अब अहिले चाहिँ हुन्छ नि सुरक्षित मातृत्वका कुराहरू चलिरहेका छन् होइन?
हजुर हजुर
अब आमालाई चाहिँ नि गर्भवती भएको बेलादेखि बच्चा जन्मिएपछिको अवस्थासम्म पनि सुनौला 1000 दिनसम्मका कुरा आएका छन्।
हजुर हजुर
स्याहार सुसार गर्नुपर्ने, हेरचाह गर्नुपर्ने,
हजुर हजुर
काखमा बच्चा र काँधमा बन्दुक राखेर
हजुर।
जीवन अगाडि बढाउन कतिको गाह्रो भयो तपाईँलाई?
अनि त्यस बेलामा चाहिँ सामान्य ज्ञान त हामीसँग थियो नै, हामीले अध्ययन पनि गर्थ्यौँ। तर जसरी यहाँले भन्नुभयो त्यो सुविधा चाहिँ हामीसँग थिएन। र मैले के सोचिरहन्थेँ भने जहिले पनि मैले स्वयं आफूले आफैलाई एउटा यो चाहिँ मेरो जिन्दगीको यात्रामा चाहिँ परीक्षणको रूपमा लिएँ। धेरै मानिसहरूले भन्थे महिलाहरू चाहिँ शारीरिक रूपमै कमजोर हुन्छ, बच्चा जन्माइसकेपछि चाहिँ उनीहरू केही पनि गर्न नसक्ने हुन्छ, यस्तो किसिमको समाजमा थियो धारणा। र हजुर
तपाईँले काखमा बच्चा बोकेर काँधमा बन्दुक बोकेर युद्धको मोर्चामा अगाडि बढ्नु भएको छ?
बढेको छु, किनभने त्यस बेलामा त हामीलाई बाध्यता थियो होइन। मेरो बच्चा जन्मेको 3 दिनमा चाहिँ हामीले चाहिँ बिहान त गर्नु पर्यो होइन, 3 दिनमै।
3 दिनमै
त्यसपछि आएर त्यो चाहिँ अहिले यो सल्यान जिल्लाको बाफु खोला भन्ने ठाउँमा हाम्रो चाहिँ त्यहाँनिर हामीले बसेको सेल्टर, युज गरेको सेल्टरहरू उनीहरूले थाहा पाएपछि उनीहरूले घेरा हाले र हामीले प्रतिकार गऱ्यौँ।
कहाँ गर्नुभएको थियो? बन्दुक चलाउनु पर्यो।
त्यतिखेर त बन्दुक चलाउनु पर्यो नि, हामीसँग अब जनमुक्ति सेनाको टुकडी पनि थियो।
तपाईँको काखमा चाहिँ 3 दिनको छोरी थियो कि छोरा?
छोरी, हजुर छोरी थियो, थियो त्यो बेलामा।
छोरी थियो, बन्दुक पनि थियो। के गर्नुभयो त्यो क्षण सम्झिँदा तपाईँ पनि छोरीसँगै लिएर बाहिर आउनुभयो?
होइन, त्यो त यस्तो हो हजुर, मैले पनि छोरी बोकेरै आएँ। अब सबै साथीहरूले चाहिँ डिफेन्स दिनुभयो, उहाँहरूले चाहिँ गोली चलाउनु भयो। त्यसको कारण अब पुलिस चाहिँ अलिकति ब्याक भयो। त्यसपछि हामी त्यो स्थानबाट सुरक्षित अर्को सुरक्षित स्थानमा लाग्यौँ।
झन्नै मरेको कतिचोटि भयो होला
त्यो त गन्नै सक्दिनँ मैले होइन। हामीले त धेरै पटक हामी स्वयं आफै योजना बनाएर लड्न गएको मोर्चा त त्यो नै भइहाल्यो। त्यो त मर्नै जाने भनेर नसोच्ने हो भने जानै सकिँदैन मोर्चामा। त्यसपछि पनि धेरैवटा घेराबन्दीहरू मैले तोडेको छु र धेरैवटा घेराहरू म परेको छु। सबभन्दा बढी मैले चाहिँ अहिले पछिल्लो भएर पनि होला यो थोकर्पा भिडन्तलाई चाहिँ म सम्झिन्छु। त्यो चाहिँ असाध्यै एउटा कठिन घेराबन्दी नै थियो।
तपाईँहरूलाई घेरा?
हजुर,
तपाईँ बन्दुक चलाउन सिपालु हुनुहुन्थ्यो त्यति बेला?
म त जनमुक्ति सेनामा काम गरेकै हो। त्यो बेलामा हामीसँग उपलब्ध हतियारहरू हामीले पड्काउन जान्नै पर्छ।
तपाईँको बन्दुकको गोलीले लागेर कति मान्छे मरे होलान् त्यति बेलाको, भनौँ न आफ्नो शत्रु?
हजुर हजुर, होइन, त्यो त अब मोर्चामा भन्न सकिँदैन। बढी जसो मैले चाहिँ हजुर
सेना बढी मरे कि पुलिस बढी मरे?
यस्तो बढी त हामीले चाहिँ पछिल्लो भिडन्तहरू सेनासँगै गरियो होइन। पछिल्लो चरणमा चाहिँ, अघिल्लो चरणमा पुलिससँग भयो। त्यसैले हामीले चाहिँ लडाइँ कसरी लड्छौँ भने विभिन्न फोर्सहरू निर्धारण हुन्छ र त्यो फोर्समध्ये चाहिँ विभिन्न आर्कहरूमा हामी हुन्छौँ।
र म मेम्बर हुँदासम्म म एसाल्टमै थिएँ हैन। जब मैले चाहिँ कमान्ड लेभलमा गएँ त्यसपछि चाहिँ मैले चाहिँ कमान्ड गरेँ, प्रत्यक्ष गोली चलाउनु पर्दैन हैन।
उनीहरूको कमान्ड गर्नुभन्दा अगाडि त तपाईँले पनि चलाउनु पर्यो।
हजुर, कमान्ड गर्नु, हजुर। मेम्बर भएकोले त चलाउनै पर्छ, त्यो पनि स्टक फोर्स। त्यसपछि चाहिँ अब उतिखेर चाहिँ हामी एसाल्टमै जाने फोर्स, विभिन्न फोर्सहरू हुन्छ।
एउटा कुरा बताइदिनुहोस् न, आफ्नो साथी मर्दाखेरि त अब अफकोर्स पीडा भइ नै हाल्छ, तर तपाईँको गोली लागेर त्यो सेना होस्, पुलिस होस् अथवा आफ्नो विरुद्धमा रहेको जुन शत्रु होस्,
हजुर हजुर हजुर, हो हो हो, हजुर
उसलाई मार्दाखेरि त्यति बेला विजय प्राप्त भएको महसुस हुन्थ्यो कि तपाईँहरूलाई? अब एउटा नेपाली मर्यो भन्ने हुन्थ्यो कि के हुन्थ्यो त्यति बेलाको एउटा सेनाको मानसिकता भनौँ न, जनमुक्ति सेनाको मानसिकता?
हजुर हजुर हजुर। होइन, हामीलाई त जहिले पनि अब बाध्यात्मक परिस्थितिले गर्दा मोर्चा लड्नु पर्थ्यो, तर हाम्रो निशाना भनेको त ती सेना पुलिसका मेम्बरहरू त कमान्डरहरू थिएनन्। बिल्कुल उनीहरूले राज्यको बन्दुक बोकेको हुनाले मर्नु परेको हो। उहाँहरूको ज्यान जाने बेलामा पनि हामी दुखी नै हुन्थ्यौँ। सकेसम्म उहाँहरूको ज्यान नजाओस् भन्नको लागि हामीले चाहिँ धेरै प्रकारको त्यहाँनिर अब आफ्ना गतिविधिहरू गर्थ्यौँ र सकेसम्म उहाँहरूलाई चाहिँ जिउँदै छोड्न परोस् र त्यो प्रहरी चौकी या सेनाको ब्यारेक कब्जा होस् भन्ने रणनीति हाम्रो हुन्थ्यो।
जस्तो
र लडाइँ लडेर सकिसकेपछि पनि अब मरिसकेका त हाम्रो पनि मरिसकेका हुन्थ्यो, उहाँहरूको पनि मरिसकेको हुन्थ्यो। जब उहाँहरू घाइते हुनुहुन्छ भने उहाँहरूलाई हामीले प्रारम्भिक उपचार गरेर मात्रै छोड्थ्यौँ।
एउटा आमाको मन, एउटा केटीको मन, एउटा लडाकुको मन, एउटा राजनैतिक चेतना भएको राजनीतिक योद्धाको मन, ती युद्धका दृश्यहरू तपाईँको अहिले पनि मन मस्तिष्कमा घुमिरहेका छन् होला नि।
हजुर, हो, हजुर, हो। त्यो त स्वतः घुम्छन्। सबैभन्दा बढी त अब त्यस बेलामा जसरी चाहिँ लडाइँ लडियो, जो चाहिँ आम्ने सामनेमा भएर पुलिस होस् या सेना लडाइँ लड्नुभयो, उहाँहरू मर्नुभयो, उहाँहरूलाई पनि म सम्झिन्छु। तर बढीभन्दा बढी त आफ्नै योद्धाहरूलाई सम्झिन्छु, जसले चाहिँ हामी सँगसँगै मोर्चा लड्यौँ र उहाँहरूलाई हामीले गुमाउनु पर्यो होइन। उहाँहरू चाहिँ नगुमाइकन हामीले जित्न सक्दैनथ्यौँ। ती साथीहरूलाई चाहिँ बेसी मैले सम्झिन्छु।
आज ओनसरी घर्ती एउटा राष्ट्रको साह्रै महत्त्वपूर्ण पद, सभामुख जस्तो एउटा गरिमामय पदमा, सम्माननीय पदमा तपाईँ हुनुहुन्छ।
हजुर,
तपाईँसँगका सहकर्मीहरू कैयौँ शहीद भए होलान्, कैयौँ केटीहरू शहीद भए होलान्, कैयौँको सिउँदो रित्तियो होला, उजाडियो होला, कैयौँ बाबुआमा बेसहारा बने होलान्।
हो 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 हो,
15-17 हजार मान्छे मरे यो मुलुकमा।
हजुर
तिनको जीवनमा, आम जनताको जीवनमा त गणतन्त्रको उज्यालो घाम अझै पनि लाग्न सकेन।
हजुर हजुर
तपाईँ सभामुख बन्नुभयो, कस्तो अनुभूति गर्नुहुन्छ?
हजुर। यो चाहिँ अब हामीले परिवर्तनको लागि गरेका थियौँ। म स्वयं पनि सभामुख हुन्छु भन्ने परिकल्पना त्यतिखेर मलाई थिएन। परिवर्तन त अवश्य हुन्छ, तर हामी कुन बेला मर्छौँ भन्ने हामी स्वयंलाई पनि ठेगान थिएन। र जतिखेर पनि हामी मारिन सक्छौँ र मर्यौँ भने पनि हाम्रो भावी पुस्ताले चाहिँ यो परिवर्तनको एउटा समयको अनुभूति चाहिँ गर्न पाउनेछ भन्ने हामीसँग दृढ इच्छा शक्ति र दृढ सङ्कल्प सपना थियो र त्यो बमोजिम हामी लडेका थियौँ। त्यस क्रममा चाहिँ धेरै धेरै साथीहरू हामीले गुमाएका छौँ र संयोगवश हामी चाहिँ बाँचेर यहाँसम्म आयौँ र म यहाँसम्म आएँ। मलाई के लाग्छ भने परिवर्तनको लागि उहाँहरूले चाहिँ ज्यान समेत दिनुभयो, आज अङ्गभङ्ग हुनुहुन्छ। कति मेरो साथीभाइहरू अहिले पनि चाहिँ अब जीवनसाथी बिनाकै हुनुहुन्छ होइन। उहाँहरूको अब जे चाहिँ योगदान यो परिवर्तनको लागि भयो, त्यो योगदानले यतिकै सम्मान दिने कुरा र उहाँहरू महान हुनुहुन्छ भन्ने कुरा त सैद्धान्तिक रूपमा छँदैछ, तर व्यवहारिक रूपमा आम जनताको जीवनमा परिवर्तन कसरी ल्याउन सक्छौँ भन्ने कुरा नै सत्य हो। त्यसैले आम जनताको जीवनमा परिवर्तन ल्याउनको निम्ति एउटा प्रक्रियामा हामी छौँ। हामीले जे भन्यौँ त्यस्तै नभए पनि मलाई लाग्छ आज हामीले नयाँ संविधान जे लेख्यौँ ती रगत पसिनाले हामीले लेखेको हो र धेरै धेरै समानताका कुराहरू हामीले संविधानमा राखेका छौँ। प्रावधानहरू केही अपुरा प्रावधानहरूलाई संशोधन मार्फत अगाडि बढ्ने भनेर हामीले चाहिँ संविधानमा व्यवस्था गरेका छौँ र उहाँहरूको जीवनमा परिवर्तन ल्याउनको निम्ति यो संविधानको कार्यान्वयन मेरो लक्ष्य हो।
अब जस्तो तपाईँ सभामुख भए पछाडि उपसभामुख हुँदै 2 वर्ष त तपाईँले एउटा अनुभव भयो संसदको कसरी चलाउने भन्ने कुरा।
हजुर, हो, हजुर,
अब त सभामुख भइसके पछाडि अब संसद यसरी सञ्चालन गर्नुपर्ने रहेछ भन्ने खालको सबै खालको अनुभव त यहाँलाई भइसक्यो।
हजुर हजुर, सबै खालको अनुभव भइसक्यो म भन्न सक्दिनँ, किनभने मैले जे आज अभ्यास गरिराखेको छु सम्पूर्ण राजनीतिक दलहरूले मलाई सहयोग गर्नुभएको छ र मेरा सबै सबै मित्रहरूले, मेरो सचिवालयले मलाई चाहिँ मद्दत गरेको छ र मैले आजसम्म यो सदनलाई चाहिँ एउटा जे जे परे पनि मैले चाहिँ अगाडि बढाउँदै ल्याएको छु। र मैले के सोचेको छु भने जसरी निरन्तरतामा अघिल्लो सभामुखज्यूहरूले चलाउनु भयो त्यसको निरन्तरता त छँदैछ, तर नयाँ काम मैले के गर्न सक्छु भन्ने पनि मैले सोचिरहेको छु।
अब संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण चुनौती छ।
हजुर,
यही संसदले पनि कम्तीमा 60-65 वटा महत्त्वपूर्ण विषयमा कानुन पनि बनाउनु पर्नेछ। अब राजनीतिक असहमति भइरहेको छ, भद्रगोल भइरहेको छ, दलहरूबीच आरोप प्रत्यारोप पनि चलिरहेको छ, सदन बेला बेलामा अवरुद्ध भइरहेको छ। यो हिसाबले संविधान कार्यान्वयन गर्ने कुरामा र कानुनहरू बनाउने कुरामा त तपाईँको सबभन्दा बढी महत्त्वपूर्ण भूमिका हुन्छ नि।
हजुर हजुर हजुर
आज मलाई एउटा कुरा बताउन सक्नुहुन्छ, यही संसदले 2074 माघ 7 गतेसम्म नबनाई नहुने 50-60 वटा कानुनहरू चाहिँ बनाउने छ।
हजुर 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 हजुर, यो अवश्य बनाउँछ, म चाहिँ विश्वस्त छु। किनभने राजनीतिक दलहरूको सहमति बेगर आज पनि हामीले चाहिँ अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा यो चाहिँ ध्रुव सत्य कुरा हो, कसैले पनि यसलाई काट्न सक्दैन।
राजनैतिक दलहरूलाई सहमतिमा ल्याउन तपाईँको भूमिका हुन्छ?
हुन्छ, मैले चाहिँ आजसम्म समन्वयको भूमिका खेलेको छु र मलाई चाहिँ के गर्व लाग्छ भने राजनीतिक दलहरूको बिचमा बहस हुन्छ, छलफल हुन्छ, उहाँहरूले एक आपसमा कहिलेकाहीँ चाहिँ अलिकति छलफल बहसको क्रममा चाहिँ टाढा बसेको पनि देखिन्छ, तपाईँ यहाँहरूले पनि देख्नुभएकै छ त्यो कुराहरू। तर अन्तिम अवस्थामा देशले चाहेको बेलामा र देशलाई आवश्यक परेको बेलामा उहाँहरू एक ठाउँमा आउनुभएको छ। त्यसैले मलाई चाहिँ के विश्वास छ भने राजनीतिक दलहरूलाई संविधान कार्यान्वयन जस्तो कुरामा एक ठाउँमा आउनुपर्ने कुरा चाहिँ जे छ त्यो चाहिँ देशको आवश्यकता हो, जनताको आवश्यकता हो भन्ने कुरा चाहिँ एकदमै प्रष्ट रूपमा थाहा छ र उहाँहरू गम्भीर हुनुहुन्छ र यो विषयवस्तुमा चाहिँ उहाँहरू एक ठाउँमा आउनुहुन्छ र हामीले निर्धारित समयभित्र कानुन निर्माणको प्रक्रिया अवश्य पनि सफल बनाउनेछौँ।
राजनैतिक दलहरूको असहमतिका कारण संसद चाहिँ अवरुद्ध हुने अवस्था नआओस् भन्नका लागि यहीँबाट सार्वजनिक रूपमा पनि राजनैतिक दलहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
होइन, मैले राजनीतिक दलहरूलाई के अपिल गर्न चाहन्छु भने हामीले संविधान त बनायौँ, तर संविधानको कार्यान्वयन हामीले गर्न सकेनौँ भने त्यो एउटा कागजमा लेखिएको कालो अक्षर बन्न सक्छ। त्यसैले हामी आज पनि राजनीतिक दलहरूले आफ्नो आफ्नो विचारधारा बोकेर विभिन्न ठाउँतिर लाग्ने अवस्था होइन। एकै ठाउँमा बसेर एकताबद्ध भएर सहमतिकै आधारमा अगाडि बढ्ने आजको पनि आवश्यकता हो। त्यसैले एकै ठाउँमा बसेर हामीले सबै कुराहरूलाई अगाडि बढाउनुपर्छ र संविधानको कार्यान्वयनमा त झन् हामी एकै ठाउँ बस्नुपर्छ भन्ने मैले चाहिँ अपिल गर्न चाहन्छु सार्वजनिक रूपमै।
सरकारले जुन
हजुर
1.5 वर्षभित्र 3वटा निकायको निर्वाचनको एक हिसाबले कार्यतालिका सार्वजनिक गरेको छ, कैयौँ कानुन बनाउने कुराहरू छ।
हजुर हजुर हजुर, हो हो,
सरकारले गरेको घोषणा त तपाईँले नेतृत्व गर्नुभएको संसदले कानुन बनायो भने मात्रै सम्भव छ नि, होइन?
हजुर, हो हो, यो त पक्का हो।
त्यसको लागि यदि निर्वाचन मङ्सिरमा स्थानीय निकायको निर्वाचन अथवा प्रदेशपछि अर्को 74को मङ्सिरमा चाहिँ नि प्रतिनिधि सभाको निर्वाचन गर्ने जुन सरकारको कार्यतालिका छ, योजना छ, तपाईँले नेतृत्व गरेको व्यवस्थापिका संसदले कानुन बनाइदिएन भने र निर्वाचन भएन भने त्यसको अपजस त सम्माननीय सभामुखज्यूले पनि लिनुपर्छ नि।
हजुर हजुर, हो। होइन, त्यो अवश्य पनि हामी सबै निकाय नै जिम्मेवार हुनुपर्छ। किनभने हाउसभित्र इन भएर त्यसले चाहिँ निकास पाएन भने मैले आफूले खेल्ने भूमिका पनि खेल्नै पर्छ र मैले चाहिँ लिन पर्ने जिम्मेवारी पनि लिनै पर्छ। त्यसैले मैले अहिले के भनेको छु भने हाउसमा जुन प्रक्रिया जान्छ, सदनमा हामीले जुन प्रक्रिया अगाडि बढाउँछौँ त्योभन्दा बाहिर गएर कसैले पनि निकास खोज्नु हुँदैन। हामीले सदनभित्रै बसेर गरिने प्रक्रियाहरूलाई नै चाहिँ हामी अवलम्बन गर्न सक्छौँ। त्यसका प्रक्रियाहरू प्रशस्त मात्रामा अहिले यहाँहरूले पनि अनुभूत गर्न सक्नुहुन्छ। लोकतान्त्रिक छन्, आफ्नो विचार राख्ने स्वतन्त्रता हामीसँग छ, प्रत्येकले बोल्ने स्वतन्त्रता हामी राख्छौँ। प्रतिपक्ष दलले सरकारलाई चाहिँ सजग बनाउने, उहाँहरूलाई चाहिँ सचेत बनाउने आफ्नो प्रक्रिया मार्फत प्रशस्तै प्रावधानहरू छन्। यो भएको हुनाले हामीले सदनको प्रक्रियालाई चाहिँ सकेसम्म अवरोध नगरौँ र यसलाई चाहिँ प्रक्रियामा अगाडि लग्यौँ भनेपछि हामी चाहिँ कुनै न कुनै एउटा निकासमा हामी पुग्छौँ भन्ने मेरो भनाइ हो।
हामी यसरी निष्कर्ष निकालौँ, तपाईँ यो भन्दै हुनुहुन्छ राजनीतिक दलहरू सहमतिमा आउनेछन् र यही संसदले बनाउनु पर्ने महत्त्वपूर्ण कानुनहरू 2074 माघ महिनाको 7 गतेभित्र जुन संसदको अवधि छ यतिभित्रै बनिसक्नेछ हो, त्यो निष्कर्ष निकालौँ।
हजुर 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 हो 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 छ।
निर्वाचनलाई अवरोध हुने गरेर कानुन नबन्ने अवस्था चाहिँ आउने छैन।
अनि यस्तो हो, अब हामीले चाहिँ जसरी चाहिँ एउटा लक्ष्य लिएका छौँ, स्थानीय निकायको चुनाव नभएको पनि लामो समय भयो। स्थानीय निकायहरू चाहिँ प्रतिनिधिविहीन हुँदाखेरि जसरी जनताले मार खेपेको छ, यो मार पनि राजनीतिक दलहरूले महसुस गर्न सक्नु पर्यो, होइन? यो महसुस भयो भने मलाई लाग्छ कानुन बनाउनको निम्ति उहाँहरूले तत्परता अवश्य पनि लिनुहुने।
कानुन नबनेको कारण निर्वाचन नहुने अवस्था चाहिँ हुने छैन।
त्यस्तो परिस्थिति मलाई लाग्छ आउँदैन र त्यो परिस्थिति आउन लाग्यो भने पनि हामी सबैजनाले सचेत बनाएर, सजग बनाएर राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर त्यो अवस्थाको अन्त्य गर्नुपर्छ।
एउटा राजनीतिक योद्धादेखि सभामुख जस्तो गरिमामय पदसम्म आउँदा ओनसरी घर्तीको जीवन चाहिँ सफल भएको मान्नुहुन्छ?
हजुर, हेर्नुहोस्, मैले सफलता भनेको चाहिँ अरू कुनै कसैसँग दाँच्दिनँ। यो मुलुकले परिवर्तनको मुहार चाहिँ फेऱ्यो कि फेरेन, यसैसँग मेरो आफ्नो सफलता गाँसिएको छ जस्तो मलाई लाग्छ। तसर्थ जसरी आज हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल स्थापना गरेका छौँ, मलाई लाग्छ मुलुकलाई एउटा अध्यायबाट अर्को अध्यायमा चाहिँ पक्कै लगेको हो।
कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर, धन्यवाद छ।